नमस्ते, म ज्योतिष तथा वास्तु विद्यार्थी पङ्गेन राम। आज हामीले भाग्य चम्काउने एकदमै महत्त्वपूर्ण उपायहरू, भाग्य चम्काउने रामबाण उपाय लिएर आएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोमा दिएका टिप्सहरूलाई एकदमै इमान्दारी साथ लागू गर्नुहोला। भिडियो त्यति धेरै लामो पनि छैन र भिडियोमा हामीले भाग्य चम्काउने मन्त्रहरू लिएर आएका नै छैनौँ, त्यसैले यो त्यति अप्ठ्यारो पनि हुँदैन। दैनिक जीवनयापनमा गरिने कामहरू, दैनिक जीवनयापनमा गरिने हामीले व्यवहारहरूमा साना साना गल्ती गर्दा ठुलो ठुलो प्रगतिबाट रोकिरहेका हुन्छौँ कि हामीहरू। सानो सानो कुरामा ध्यान दिने भने मात्रै पनि हामीलाई भाग्यले एकदमै धेरै साथ दिन थाल्नेछ। हो, त्यस्तै हामीले दैनिक जीवनमा गरिने साना साना कुराहरूबाट, कामहरूबाट कसरी भाग्य चम्काउने त भनेर आजको भिडियोमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अब भिडियो सुरु गर्दछौँ है त। तपाईँले भाग्य चम्काउन चाहनुहुन्छ भने खाना खाँदा सधैँ पूर्व वा उत्तर फर्किएर खाने गर्नुहोस्। त्यस्तै रातिको समयमा आफू सुत्ने कोठाको ऐनालाई छोपेर राख्ने गर्नुहोस्, कुनै कपडाले छोपेर राख्ने गर्नुहोस्। त्यस्तै आफ्नो घरको कुचोलाई अरू मान्छेले, बाहिरी मान्छेले नदेख्ने गरी लुकाएर राख्ने गर्नुहोस् त तपाईँको भाग्य चम्किन थाल्नेछ। त्यस्तै तपाईँ आफ्नो भाग्य चम्काउन चाहनुहुन्छ भने मङ्गलबार भुलेर पनि कसैलाई ऋण दिँदै नदिनुहोला, ऋण कसैलाई नदिनुहोला। त्यस्तै आफू सुत्ने कोठामा बिग्रेको घडी त राख्नै हुँदैन। त्यस्तै तपाईँले आफ्नो प्रियजनहरूलाई घडी, कालो कपडा, तिखो धारिलो वस्तुहरू, पर्फ्युम उपहार दिँदै नदिनुहोला। यसले तपाईँको सम्बन्धमा बिस्तारै दरार त ल्याउन थाल्नेछ। जब सम्बन्धमा दरार त आउँछ, सफलताको लागि कहीँ न कतै बाधा पुग्ने देखिन्छ। किनकि हामीलाई सफल हुनको लागि मजबुत सम्बन्ध चाहिन्छ, मजबुत साथ चाहिन्छ। त्यस्तै तपाईँले आफ्नो भाग्य चम्काउन चाहनुहुन्छ भने आफ्नो कोठाको किचनमा मसला बेसारमा प्रयोग गर्ने चम्चा र नुनमा प्रयोग गर्ने चम्चा छुट्टै छुट्टै राख्नुहोला। मसला अचल त मसला बेसारहरू सबै एउटा भाँडोमा, ठुलो भाँडोमा सानो सानो डब्बा राखेर राख्ने चलन छ, त्यो पनि नगर्नुहोला। नुनको लागि छुट्टै ठाउँ दिनुहोला, छुट्टै डब्बा प्रयोग गर्ने गर्नुहोला। त्यस्तै तपाईँ साँचो बोल्ने गर्नुहोस्। त्यस्तै तपाईँ साँचो बोल्ने गर्नुहोस्। ग्रहहरूको राजा सूर्य ग्रह खुसी हुन्छन् र तपाईँलाई मालामाल फल दिन थाल्नेछन्। त्यस्तै भोका दिनदुखी गरिबहरूलाई खानेकुरा दान सहयोग गर्नुहोस्, खाद्यान्न दान सहयोग गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँको चन्द्रमा ग्रह बलियो भई तपाईँको मनमा एकदमै ऊर्जा बढ्नेछ, आत्मविश्वास बढ्नेछ अनि सफलता सजिलै हात लाग्नेछ। त्यस्तै स्त्रीहरूको सेवा गर्ने गर्नुहोस्, पैसालाई कच्याककुचुक नपारी मिलाएर पटाएर राख्ने गर्नुहोस् अनि पैसालाई फजुल खर्च नगर्नुहोस्, आवश्यक ठाउँमा मात्रै खर्च गर्ने गर्नुहोस् त तपाईँको कुण्डलीमा शुक्र ग्रह बलियो भई तपाईँहरूलाई आर्थिक स्थिति बिस्तारै राम्रो बन्दै जानेछ तपाईँहरूको आर्थिक स्थिति, किनकि शुक्र ग्रह धनको देवी हुन् शुक्र ग्रह। त्यस्तै तपाईँले आफूले खाने औषधि आफै सुत्ने बेडबाट हातैले पुग्न सकिने ठाउँमा राख्दै नराख्नुहोस्, बेडभन्दा केही पर राख्ने गर्नुहोस्। यति गर्नुहोस् त तपाईँको भाग्य बिस्तारै चम्कँदै जानेछ। त्यस्तै तपाईँले गाईलाई हरियो घाँस खुवाउने गर्नुहोस् अनि स्कुलका भाइ बहिनीहरू, केटाकेटी बच्चा बच्चीहरूलाई कापी कलम किताब सहयोग गर्नुहोस्, जसले गर्दा तपाईँको कुण्डलीमा बुध ग्रह बलियो हुन्छन्। जब कुण्डलीमा बुध ग्रह बलियो हुन्छन् अनि तपाईँको निर्णय क्षमता एकदमै बढ्दै जानेछ। तपाईँले राम्रा राम्रा निर्णय लिन सक्ने क्षमता बढ्नेछ। जब राम्रो निर्णय लिन्छ नि तपाईँलाई सफल बन्नबाट कसैले रोक्न सक्दै सक्दैन। हस् त आजको लागि यति नै। अब छिट्टै नै हामी भाग 2 लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि प्रतीक्षा गर्दै गर्नुहोला। साथै आजको यो महत्त्वपूर्ण टिप्सहरू एकदमै इमान्दारी साथ लागू गर्नुहोला।